अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प भनेको एकदम स्ट्रेट फरवर्ड मान्छे, पुरै बोलिहाल्ने, जे देखे नडराइकन निर्धक्क बोल्ने खालका व्यक्ति हुन्। र उनले हिजो के भनेका छन् भन्दाखेरि नेपालका नेताहरू भ्रष्ट हुन् भनेर खुले आम रूपमा भनेका छन्। सुरुमा तपाईहरु यो भिडियो हेर्नुहोला।
$20 million for fiscal federalism in Nepal. Listen to these numbers. This is all fraud. $19 million for biodiversity conservation in Nepal. $1.5 million for voter confidence. We have a very corrupt country, very corrupt country, and it's a sad thing to say, but
तपाईले यो भिडियो हेर्नुभयो होला। यहाँ भनेको डोनाल्ड ट्रम्पले नेपालका नेताहरू भ्रष्ट रहेको भनेर खुलेआम रूपमा भनेका छन्। र उनले के पनि भनेका छन् भन्दाखेरि सङ्घीयताको लागि भनेर नेपालको लागि भनेको प्रत्येक वर्ष 2 करोड अमेरिकी डलरभन्दा बेसी पैसा दिइरहेको छ, यो फ्रड होइन, यो स्क्याम होइन भनेर पनि भनेका छन्। र नेताहरूलाई पनि भनेको म I am sorry to say but नेपालका नेताहरू एकदमै भ्रष्ट रहेको, भ्रष्टाचारी रहेको भनेर खुलेआम रूपमा डोनाल्ड ट्रम्पले भन्नुभएको छ। र अर्को कुरा के पनि गर्नुभएको छ भन्दाखेरि प्रत्येक वर्ष भनेको 20 मिलियन डलर नेपालको लागि भनेको सङ्घीयताको लागि, बायोडाइभर्सिटीको लागि विभिन्न शीर्षकमा गएर 20 मिलियन डलर दिँदै आएको छ, जुन चाहिँ भनेको यो नचाहिने हो, यो स्क्याम हो, यो फ्रड हो, अब यसलाई क्यान्सल गर्नुपर्छ भनेर खुलेआम रूपमा डोनाल्ड ट्रम्पले नेताहरूलाई भ्रष्ट भनेर भनेका छन्। र उनले भनेको भारतको लागि पनि भनेर भनेको मतदाताको लागि भनेर 2 करोड अमेरिकी डलरभन्दा बेसी भारतको लागि दिँदै आएको छ। भारत आफैमा सम्पन्न देश छ, उसले राम्रो गरिरहेको छ, विकसित देश छ, तर हामीले यो किन दिनुपर्ने, यो पनि त स्क्याम हो, यो पनि त फ्रड हो भनेर भनेका छन्। त्यस्तै उनले भनेको नरेन्द्र मोदीलाई चाहिँ एकदम राम्रो मान्छे भनेर भनेका छन् है। नरेन्द्र मोदी भनेको भर्खरै यहाँ अब युएस अस्ति भिजिटमा पनि जानुभएको थियो होइन, अनि he is really good guy भनेर भनेका छन्। तर नेपालको नेताहरूलाई चाहिँ एकदमै भ्रष्ट छन् नेताहरू भनेर भनेका छन्। तपाईहरु के भन्नुहुन्छ? यो डोनाल्ड ट्रम्पको अभिव्यक्तिलाई तपाई कुन रूपमा लिनुहुन्छ मुनि कमेन्ट गर्नुहोला र भिडियोलाई एक सेयर गरिदिनु होला, सबैजनाले हेर्नुहोस्। पक्कै पनि नेताले पनि हेरिसक्नुभयो होला, एकदमै भाइरल भइरहेछ, जताततै सेयर भइरहेको छ, सबैजनाले हेर्नुहोस् है त।